ग्यास चाहिँ कति जतिको रहेछ?
बिस्तारै आउनुहोस्।
इन्टरभ्यू नि गर्नुपर्छ। इन्टरभ्यू काम गर्दै गरेको गरेर निर्णय पाए राम्रो हुन्थ्यो भनेर।
अघि हामी जाँदैको थियो नि, एकजना मान्छेसँग कुरा भएको थियो नि यहाँ बजारमा।
त्यहाँ खाना भन्छ त्यही भन्नु
उता सकेर आएर खाना खाने अनि खाना खाएर जाने। त्यसो भए खाना खाएर जाने।
यो बेलामा मेरो नाम यो हो भनेर सुरु गर्नुपर्छ।
त्यो चाहिँ माथि गर्नुहोस् दिदी।
हजुर हजुर, यहाँ छ।
सुन्नु त हामीले सोध्दै गर्ने सुरु गर्दा हुन्छ होइन।
हुन्छ, अब तपाईँ त्यहाँ काम गर्दै गर्दै गर्नुहोस् है।
तपाईँले चाहिँ यसो गर्नु होला, अब यहाँ अहिले नि सर आफ्नो बारेमा भन्दै जानु। मेरो नाम चाहिँ नि अब लालमती, अब म यहाँ बस्छु, मेरो परिवार सङ्ख्या एकजना हुनुहुन्छ, अनि त्यसरी चाहिँ नि म पहिले चाहिँ अब यस्तो यस्तो गर्थेँ, अब अहिले तपाईँको नाम?
नमस्कार, मेरो नाम लालमती बुढा, अहिले ताल 8 सेरी।
सेरी। अनि कतिजना परिवार हुन्छ?
मेरो 8जना छ।
8जना हुनुहुन्छ।
हजुर।
को को हुनुहुन्छ 8जना?
छोरा, बुहारी, छोरी अनि श्रीमान, सासू, म।
ए, अनि तपाईँहरूको चाहिँ यो के के गर्नुभएको छ यो खेतीपाती अहिले के के लगाउनु भएको छ बारीमा?
मैले सर सर्वप्रथम त म आइडिएस औषध फार्मलाई धन्यवाद दिन चाहन्छु। उहाँले नै बाटो देखाउनु भयो हो, उहाँले नै यो पोलिहाउस दिनुभयो हो। र अनि पशु सेवालाई पनि धन्यवाद दिन चाहन्छु। उहाँले गाई पालन सिकाइदिनु भयो र अहिले गाई पालनबाट पनि राम्रै फाइदा भइरहेको छ र टमाटरबाट पनि पोहोर सालदेखि सुरु हो सर। अहिले पहिला केही थिएन, अब यस्तो श्रीमानको मुख ताकेर बस्नु पर्थ्यो, पैसा दिएपछि खाउँला लाउँला र छोराछोरीलाई पढाउँला भन्ने हुन्थ्यो सर। अहिले अब आफ्नै खुट्टामा उभिएर खान सकिएको छ। पोहोर साल 30,000को टमाटर बेचेँ सर।
ए, त्यस यही यसैबाट?
हजुर, यसै टनेलमा 30,000को बेचेको थिएँ। अहिले साल त त्यति छैन सर, 8-10 हजारको भइरहेछ। गाई पालनबाट पनि राम्रै काम भइरहेछ। अब पहिला जस्तो छैन सर, अहिले एकदमै खुसी छौँ। अब आफ्नो आफूले पनि गरेपछि फल पाइने रहेछ भन्ने आशा छ भनौँ। अब खुसी लागेको छ। अब ठिकै छ। अहिले बन्दा काउली पनि लगाइन्छ। वर्षको 30-40 हजार तरकारीबाट पाइन्छ सर। अनि 1 लाखसम्म गाईबाट।
वार्षिक 1 लाख गाईबाट आम्दानी हुन्छ, अनि टमाटरबाट 25-30 हजार हुन्छ, तरकारीबाट 30-40 हजार हुन्छ वार्षिक होइन?
हजुर हजुर हजुर, तरकारी। हजुर हजुर, तरकारी अहिले सर बन्दा, काउली अनि टमाटर, आलु।
तरकारी के के लाउनु भएको छ? त्यति लाउनु भएको छ।
हजुर,
कति जग्गामा जम्मा तपाईँ जग्गा कति यो तरकारी खेती गर्नु?
12 रोपनी।
12 रोपनी। 12 रोपनी कतिमा लगाउनु भएको छ यो?
हजुर, 12 रोपनी मध्ये सर 1 रोपनी लगभग 1-1.5 रोपनीमा तरकारी लगाइएको छ। 2 रोपनी होला लगभग आलु, बन्दा, काउली, टमाटर लागेर 2 रोपनी।
कति वर्षदेखि यो सुरु गर्नुभएको?
सुरु त सर अब अलिअलि त पहिलादेखि गरिन्थ्यो। अनि यो आइडिएस औषध फार्मले यस्तो गरेपछि फाइदा हुन्छ र व्यवसाय तरकारी खेती लगाएपछि राम्रो आफ्नो जीवन सुधार हुन्छ र आफ्नो बालबालिका पढाउन सजिलो हुन्छ भनेर सिकाइदिनु भयो। र त्यसपछि हामीले अहिले अब व्यवसाय रूपमा त गरेको छैन, गर्न लागु गरेका छौँ भनौँ। अब
पहिले र अहिलेमा के फरक देख्नुहुन्छ तपाईँले? त यो आइडिएसले सुरु गर्नु सहयोग गर्नुभन्दा पहिले के थियो र अहिले चाहिँ के फरक भयो?
पहिला त्यस्तो केही थिएन सर, अलिअलि लगाइन्थ्यो, अलिअलि अब काहीँ बजार भाउ पाएपछि बेचिन्थ्यो, नत्र त्यत्तिकै खाएर अर्कालाई दिएर सकिन्थ्यो। अहिले आइडिएस औषध फार्मले तालिम दिनुभयो र यो दिनुभयो। अनि अब अहिले व्यवसाय रूपमा गर्न सक्छौँ कि भन्ने लागेको छ सर। अब आइडिएसबाट सर यो पोलिहाउस दिनुभएको थियो र तालिम दिनुहुन्छ पटक पटक, तालिमबाट ज्ञान पाइएको छ।
के के सहयोग पाउनुभयो तपाईँले चाहिँ?
र एकचोटि म भ्रमण जस्तै अब तालिममा चितवन पठाइदिनु भएको थियो र जिल्लामा पनि बोलाउनुहुन्छ। र अब अहिले साल पानी दिनुभएको छ सर सिँचाइको लागि, आइडिएस हामीले दिनुभएको पानी हो यो। अहिले अझै खुसी छौँ, अब यति पछाडि अझै राम्रो तरकारी बनाउन सक्छौँ कि भन्ने आशा छ।
अनि तपाईँकोमा अहिले यो जुन जति गर्नुभएको छ नि, यो गर्दाखेरि तपाईँलाई चाहिँ नि परिवारबाट कतिको सहयोग पाउनु भएको छ घरबाट?
हजुर, परिवारबाट सहयोग छ सर, लाग्छन् छोरा बुहारी अब सासू सबैले सहयोग दिनुहुन्छ।
सबै लाग्नुहुन्छ।
हजुर, अब यो आज पनि म डडेलधुरा जाँदैछु, सबै परिवारकै भरमा छोडेर जाने हो सर। अब ठिकै छ, परिवारबाट पनि राम्रै।
अनि तपाईँले जति उत्पादन गर्नुहुन्छ नि, यो बिक्रीको लागि चाहिँ के छ नि तपाईँले कति?
हजुर, बिक्रीको लागि अलि अप्ठ्यारो छ सर, धेरै भएपछि बिक्री हुन सक्दैन। अब अहिले साल त छैन, अहिले बिक्री हुन्थ्यो, पोहोर साल थियो, अब कहाँ हाल्ने यो यतिका भयो भनेर समस्या आयो सर। कहिले काहीँ कहिले काहीँ कहिले बिक्री नहुने त्यत्तिकै खेर गयो। अलि बजार व्यवस्थापन छैन, अरू त ठिकै छ सर, बजार व्यवस्थापनमा अलि गाह्रो छ।
ए, अनि तपाईँको सङ्कलन केन्द्र छैन यहाँ?
छैन सर, अब अहिले सुरु भयो भन्छन्, घरेलुमा खै बैठेकै बसेको छैन। अब सङ्कलन केन्द्र दिन्छ र हुन्छ यहाँ बस्छ भन्नुभएको छ, अब अहिलेसम्म सुरु त भएको छैन।
अनि तपाईँलाई यो पाउने जुन छ नि, यो जसरी प्रेरणा पाउनु पनि काम गर्नलाई, त्यो प्रेरणा पाइसकेपछि तपाईँलाई चाहिँ नि अहिले यो कस्तो लागिरहेछ?
हजुर,
यो चाहिँ नि अब धेरै राम्रो हुने रहेछ भन्ने छ कि होइन, यो सहयोग गरे गरुन्जेल गर्छु अथवा त्यसरी गर्दिनँ भन्ने छ कि यो तपाईँलाई सधैँ गर्ने के छ?
नाइ सर, यो अब हामीलाई सधैँ गरौँला भन्ने गर्व छ सर आफूमाथि। अब यस्तो अब बाटो देखाइदिने उहाँको कर्तव्य हो र काम पछि लाग्ने हाम्रो कर्तव्य हो, हाम्रो जीवनको लागि हो, उहाँले लग्ने होइन। हामीलाई सिप दिएर ज्ञान दिएर हाम्रो जीवन सुधारको लागि सिकाइदिनु भएको हो। त्यहाँ मलाई धेरै गर्व छ आइडिएस अक्सफाम र अब उहाँले नै यो सिकाइदिनु भएको हो।
अनि तपाईँलाई यहाँ हुन्छ नि रोग किरा लाग्दा प्राविधिक सहयोग कहाँबाट पाउनु भएको छ अहिलेसम्म, कि आफैले गर्नुहुन्छ?
आउँछन् सर, एकजना जेठिया आउनुहुन्छ, उहाँले सिकाइदिनुहुन्छ। अनि
कहाँको जेटी? यो सरकारी जेटी हो कि यता आइडिएसको?
आइडिएसबाट नै आउनुहुन्छ।
आइडिएसकै संस्थामा आउनुहुन्छ है?
हजुर, त्यही संस्थाबाट आउनुहुन्छ र विषादी पनि आफ्नै गाउँघरको विषादी बनाउन सिकाइदिनु भएको छ।
ए, स्थानीय बाटै गर्नुहुन्छ सबै?
हजुर हजुर, यो गहुँ तितेपाती अनि असुडो यो सबै मिसाएर।
अनि यसमा यो रासायनिक पदार्थ के हाल्नु भएको छैन?
नै हालेको छैन सर।
सबै अर्ग्यानिकै हो भनेको यहीँ गाउँघरै उत्पादन भएको।
हजुर, आफ्नै, हजुर हजुर, गाउँघरकै हो सर, केही पनि हालेको छैन हामीले यसमा। हजुर
अनि तपाईँलाई अहिले समस्या भनेको चाहिँ बिक्री गर्ने ठाउँ चाहिँ उचित मूल्य।
हजुर, अलि बिक्री गर्ने ठाउँ छैन सर, बन्दा बढी हुन्छ, त्यत्तिकै खेर जान्छ, अर्कालाई दिएर सिद्धिन्छ। टमाटर त लगभग जान्छ सर अब।
त्यसै बन्दाको चाहिँ बजार छैन अहिले।
हजुर, अहिले बन्दाको लागि खासै त्यति
तपाईँले नि अब अन्दाजी कति जति लगानी गर्नुभएको थियो पहिले र अहिले कति फाइदा जति पाउनु भएको छ? पहिले कति लगानी गर्नुभएको थियो यो वर्षमा?
लगानी त सर अब यही हो, बाँस र
उहाँको एन्सर सकेपछि ठ्याक्कै।
यो आफ्नो परिश्रम मात्रै लगानी हो भनौँ सर। अनि जमिन अनि यो पाल उहाँले नै दिनुभएको हो पोलिहाउसको। अनि अब ठिकै भएको छ सर। अब
ए
यति जमिनमा यहीमा 20-30 हजार कमाउनु र यत्रो बारीमा त्यति नै कमाउनु भने त धेरै हो सर।
भनेपछि तपाईँले वार्षिक रूपमा सबै गरेर गाईबाट, त्यस पछाडि चाहिँ नि टमाटरबाट, तरकारीबाट गरेर डेढ दुई कति जति जम्मा कति जति गर्नुहुन्छ?
1.5 लाख जति हुन्छ सर। अब जम्मा त के हुन्थ्यो सर, छोराछोरी पढाउन अब अहिले साल छोरा बिहा गरेँ त्यहीमा
ए, अनि त्यहाँबाट आएको आम्दानीबाट एउटा छोरा बिहा गर्नुभयो, अरू के के गर्नुभयो नि?
लाग्यो। हजुर, अरू अब त्यतिमै गयो सर। यसपालि अब पढाउनु छन् दुईवटा छोराछोरी, पढाउनमा गयो सर। अनि बुहारीलाई पोहोर साल यही टमाटर बेचेर मैले 6 आना सुन किनेको थिएँ यहीँबाट।
ए,
अनि
तपाईँ त्यो बाहेक कुन कुन संस्थामा आबद्ध हुनुहुन्छ अहिले?
आबद्ध सर
यो घराइसी काम भ्याएर के केमा चाहिँ संलग्न हुनुहुन्छ?
म आइडिएसको काममा पनि हिँड्छु सर।
ए, सहजकर्ता।
अनि कोषाध्यक्ष, हजुर कोषाध्यक्ष म हो। यो खानेपानीको लागि अहिले साल हिटियो सर धेरै।
खानेपानीमा के हुनुहुन्छ?
म कोषाध्यक्ष हुँ।
कोषाध्यक्ष।
हजुर,
अनि तपाईँको चाहिँ बचत समूह छ होला, त्योमा के हुनुहुन्छ?
बचत समूह छ सर, आमा समूह छ सर, त्योमा बचत गर्छौँ।
तपाईँ के कतिवटामा अध्यक्ष हुनुहुन्छ, कतिमा सदस्य हुनुहुन्छ?
म गाई पालमा अध्यक्ष छु सर।
गाविस स्तरको?
हजुर, यो गाई पालन समूह छ हाम्रो यहीँ अध्यक्ष, अनि विद्यालयमा पनि एकचोटि अध्यक्ष भयो हाम्रो, सामुदायिक वनमा पनि कोषाध्यक्ष र अहिले।
ए, सामुदायिक वनमा, गाई पालन समूहमा, आमा समूहमा, अरू
हजुर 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 हजुर। अनि यही आइडिएस यो हाम्रो महिला समूह, हजुर हजुर।
आइडिया संस्थाकै महिला समूहमा हुनुहुन्छ। ए, तपाईँको परिवारमा पहिले र अहिलेमा आएको सकारात्मक परिवर्तन के के देख्नुहुन्छ अहिले?
पहिलाभन्दा त अहिले धेरै छ सर। पहिला अब महिलाहरू यताउता जानुहुन्न र अब घर छोड्नु पनि ठिक होइन भन्नुहुन्थ्यो। अहिले अब त्यस्तो छैन, अब परिवारबाट पनि राम्रै सहयोग छ।
अनि तपाईँको चाहिँ नि यो आगामी दिनमा तपाईँले के अरू के सोच्नु भएको छ?
हजुर।
तपाईँको चाहिँ सोचहरू के के छन् र चाहिँ नि अरू अब अन्य अन्य देशका अन्य महिलाहरूलाई के सन्देश दिन चाहनुहुन्छ तपाईँ?
म सर अब गाई पालन र यही तरकारीमा जोड दिने सोच छ सर मेरो। सबैलाई पनि यही हो। अब आफ्नो घरिएसका महिला दिदीबहिनीले यताउता जान मिल्दैन, देश परदेश भन्ने कुरा कमाउन सकिन्न र महिलाले यहीँ पनि सकिँदो रहेछ नि सर। आफ्नो अब महिनामा म 15-20 हजार दुधबाटै कमाउँछु। महिलाले पनि त घरमा कमाउन सकिँदो रहेछ नि पुरुषको जस्तै पैसा। यति पहिला थिएन त्यस्तो सोच, महिलाले के गर्छन् र उही घाँस दाउरा मल फाल्ने काम हुन्थ्यो। अहिले त्यही पनि हामीलाई त एकदमै राम्रो प्रगति जस्तै लाग्छ सर।
अनि तपाईँलाई यो प्रेरणा दिनको लागि घर परिवार चाहिँ कसको बढी जोड छ? यो गर्नको लागि अगाडि आउनु त तपाईँलाई अगाडि बढ्नको लागि चाहिँ घरबाट चाहिँ कसको बढी सहयोग छ?
अब सहयोग छोरा बुहारी सबैको छ सर। श्रीमानले पनि के भन्नु, अब ठिकै छ।
अनि तपाईँले जुन छ नि यो गर्नुभएकोले 12 महिना खाना पुगेर बिक्री गर्नुहुन्छ कि अब ए आफ्नो अन्नबालीमा चाहिँ के छ नि खेतीपातीमा?
आफ्नो अन्नबालीमा खाना पुग्छ सर। अब चामल मात्रै खेत छैन सर, चामल किन्नुपर्छ र गहुँ मकै तरकारी त आफू खाएर बिक्री गर्न सकिन्छ।
अनि तपाईँले गरेको देखेर अरूले पनि सिकेका छन्, गरेका छन् यहाँ
हजुर, गरेका छन् सर। 12वटा पोलिहाउस छन् सर।
गाउँमा?
हजुर, 12वटा दिदीबहिनीले अब यस्तै लागेका छन्।
ए।
अरूलाई पनि चासो छ कि यस्तो पाए हामी पनि गर्थ्यौँ र ठिकै हुने रहेछ, अहिले ठिक ठिकै लाग्यो हामीलाई पनि, हामीले पनि यस्तै गर्नु पाए हुन्थ्यो भन्नुहुन्छ अरू दिदीबहिनीले पनि। ठिकै छ सर अहिले।
अनि तपाईँहरूकोमा चाहिँ यो पुरुष नहुँदाखेरि महिलाहरू मात्रै गाउँमा धेरै छन् भन्ने सुनिन्छ। अनि महिलाहरूलाई चाहिँ त्यस्तो केही गाह्रो साह्रो केही त्यस्तो अप्ठ्यारो केही भएको छ छैन पुरुष नहुँदाखेरि गाउँमा?
नै सर, त्यस्तो केही छैन सर। नै त्यस्तो केही छैन सर अप्ठ्यारो त। त्यही पनि खै अब मर्दा पर्दा त अब अप्ठ्यारो हुने हो सर, अरू कामको लागि चाहिँ।
अनि जोत्ने, हलो जोत्ने त महिलाले जोतेको छैन यहाँ जोतेको छैन।
नै छैन सर। छोरा, हजुर छोरा छ, देवर घरै छन् सर।
अरू गाउँमा?
गाउँमा पनि सबैको छन् सर, हलो जोत्ने मान्छे छ।
ए, महिलाले जोतेको छैन।
नै जोत्या छैन सर, हामी त्यस्तो गरेका छैन।
ए, हुन्छ। अर्को यो सरकार खिच्नु, सबै खिच्नु भयो,
अब म।
विषयमा एउटा खालको सहयोग गरेपछि अझै हजुरलाई चाहिँ अगाडि बढ्ने चाहिँ प्रेरणा मिल्थ्यो अथवा चाहिँ
अझै राम्रो हुन्छ।
अझै सङ्घ संस्था कसैले पनि हामीलाई अब यो बाँसको पोलिहाउस बनाउँदाखेरि वर्ष वर्षै जाने भयो।
हौसला मिल्थ्यो।
अब यो अहिले साल पनि बनायौँ, अझ अर्को साल पनि मैले खम्बा हाल्नुपर्ने भयो। र काहीँ कृषिमा यो पाइन्छ भन्छन् सर, त्यो फलामको खम्बा, त्योको सहयोग पाएपछि राम्रो हुन्थ्यो, अझै अगाडि बढ्न सकिन्थ्यो। र अब काहीँ तालिम गोष्ठी भ्रमण पाए पनि अलि आफूलाई ज्ञान हुन्छ। अब घरमै बसेर सिक्नुभन्दा पनि अलि सबै ठाउँ गएपछि यस्तो गरेपछि हुने रहेछ भन्ने मलाई लाग्छ सर।
तपाईँलाई सन्देश चाहिँ
यो कुरा त अब सर पहिला पहिला पनि अलिअलि त अब कृषिबाट पनि गर्नुपर्छ भन्थे। अब गाविसतिरै उतातिरै बोलाएर अलि जिल्लातिर बोलाएर पुरुष मान्छेलाई भनिन्थ्यो, अब महिलालाई खासै त्यति हुने थिएन। र
अरू महिला सक्रिय यदि छैन, तपाईँ चाहिँ कसरी त्यो सक्रिय हुनुभयो त?
मलाई आफूमाथि गर्व छ सर। म के भन्छु भने अब आफूले पनि पैसा कमाएर आफ्नो बालबालिका पढाउन ओढाउन र आफ्नो घरायसी कामको लागि सकिने रहेछ भन्ने लागेर सर म अगाडि बढ्न खोजेँ। पहिला म एकचोटि भ्रमण गएको थिएँ सर चितवनतिर, अनि गाई पालन देखेको त्यतिखेर मैले पनि गाई पालेको भए म पनि केही गर्न सक्थेँ भनेर मैले त्यहीँ सिकेको थिएँ सर, पहिला नै हो। अनि उहाँदेखि मैले अनि कप्लित बनाएँ। त्यहाँबाट पशु हाकिम आउनुभयो र केही विचार छ दिदी, यति घाँस लाएर के गर्नुहुन्छ भन्नुभयो। मैले जर्सी गाई पाल्ने उद्देश्य त हो सर, अब कहाँबाट ल्याउने के ल्याउने थाहा छैन भने उहाँले दिनुभयो र त्यहाँबाट त्यो पाइयो सर। अब आइडिएस अक्सफामबाट यो तरकारी खेती र यो पोलिहाउस सम्बन्धी उहाँले नै देखाउनु भयो।
पहिलेबाट सामान्य गर्नुहुन्थ्यो, लाग्नु भएको थियो, अनि पछि भ्रमण पाउनुबाट अध्ययन भ्रमण जान मौका पाउनुभयो, अनि त्यो अध्ययन भ्रमणबाट तपाईँलाई धेरै कुरा सिकाइ भयो।
हजुर, सामान्य अब आफूलाई खाना लागि अलिअलि आफ्नो। हजुर हजुर हजुर
अनि पहिले गाई सुरुवात गर्नुभयो, अनि गाई पछि चाहिँ अनि तरकारी सुरुवात गर्नुभयो।
हजुर, धेरै कुरा सिकेँ सर। हजुर हजुर, तरकारी सुरु गरेँ सर।
त्यसको केही सम्बन्ध लिङ्क छ गाई र गाई पालन र यता तरकारी खेतीको केही तपाईँको दोहोरो सम्बन्ध केही छ?
छ सर, उहाँले पनि भन्नुभएको छ गाई पालन पनि कृषि नै हो।
जस्तै गाई होइन, गाईबाट चाहिँ अब मल भयो होइन, गौत भयो, अनि त्योबाट तरकारी खेती गर्नलाई
हजुर हजुर, तरकारी खेती गर्नुहोस्, तपाईँ सजिलो छ, तपाईँको तरकारी खेती गर्न राम्रो छ भनेर सिकाइदिनु भयो र हामी त्यसै पछि लाग्यौँ सर।
यो गाईबस्तु पालेर त्यसबाट निस्किने जुन मलहरू छ र तपाईँको जुन खेती गर्नुभएको छ, यसमा कसरी तपाईँले चाहिँ समन्वय कसरी चलाइरहनु भएको छ, त्यो र यसमा सम्बन्ध के छ?
हजुर हजुर, त्यो र यसमा सर अब कुहिएको मल यहीँ हाल्छौँ, गौत यहीँ हाल्छौँ र अनि खेतबाली अब तरकारी राम्रो उत्पादन हुन्छ मलबाट।
माछा भएपछि
अब गाई पालन गरेर पनि मलमूत्र कहाँ हाल्ने, तरकारी खेती नगरेपछि तरकारी खेती गर्दा हामीलाई फाइदा हुन्छ र आफ्नो खानालाई पनि हुन्छ र आफ्नो घरयासी खर्च पनि चल्छ
सर हजुर,
भनेर हामी त्यसैबाट लागेका हौँ सर। हजुर।
त्यही माथि टिपिरहनु, माथिपट्टि
भएर
यसो केही चलाउनुहोस् न त्यहाँ।
तपाईँ चाहिँ बढार्दै गर्दै के गरे गरे हो भने त।
घाम हालिल्या बा गाई बोकी नराखे, गाईलाई घाँस भोलि त आइजान्छु। आएन कान्छी आएन बा, बनाइले उहिले पुरा बन्दा पनि हुन्छ सर।
हुन्छ हुन्छ।
दुना गाई अनि 10 लिटर बिहान बेच्छु, 5 साँझ, दिनको 15 लिटर दुध जान्छ। र गाईबाट हुने फाइदा भयो, दुधबाट मुख्य फाइदा दुधबाट भयो। अनि मल मूत्र तरकारी खेतीमा हालेर तरकारी उत्पादन पनि गर्न फाइदा, दुईवटा फाइदा दिन्छ सर गाईले।
तपाईँ त भेटी धेरै वर्ष हुनुभएको छ, तर छोरा बुहारी त छोराहरू भेटिरहेको छ, कति साल तपाईँ? श्रीमान कति साल?
नाम फरक लेखिया रहेछ क्या, तर त्यहाँ तल डेरीमा रोकियो र अनि
ए बा कट्टा खोज्न त बा दुई त्यो सामान हाल्नु पऱ्यो। ल बा पानी कट्टा खुलाउँ सर, कहाँ टोकिदिने हो सर, के गर्ने? ए साङ्ला रहेछन् बा मोहरामा त।
सपुन लगायो भए चाहिँ।
साबुन लगायो भने बा साङ्ला छन्।
पख्नुहोस् है।
हजुर
हजुर
साङ्ला दिने पल्किया रहेछन् बा, न मोहरा खान।
लाने नानी जस्तो देखिन्छ।
बट्टिन्छु बा। आइगयो आन्टी, पराउन हाल्ला छन् त थैला नि। अँ त्यो नलैल के काम छ लाटी? त्यो नलैल उहाँ के काम
तपाईँले पनि पाल्नु भएको छ यो मौरीहरू, गाईहरू पाल्नु भएको छ?
छन् सर?
कतिवटा गाई छन्? दुईवटा छ। काङ्ला पनि छ।
ल एक झिल्ली अर्को खोज।
कति बज्यो होला? हेर्नुहोस् घडी।
खै
10 बज्यो।
कति रुपियाँ?
किन्नेस्?
कति रुपियाँ?
यो क्या? आज किन्ने हो नि? क्या झुट बोल्ला?
अब यहाँ नआउँछ त आफूलाई त बनाउने त केही हुन्छ नि त, यो पछि अब एकदमै राम्रो बन्छ क्या।
कहाँ जाने किरण?
धन्यवाद।
ल हजुर।
सुरु गरौँ। अहिले हामी केस नम्बर 2 मा छौँ। उहाँ चाहिँ खास गरी लक्ष्मी रोका, डडेलधुरा जिल्ला चाहिँ नि आलिताल गाविस वार्ड नम्बर 6 को नौली भन्ने ठाउँमा छन्, नाउली भन्ने ठाउँमा छौँ हामी। र यो चाहिँ उहाँको अब हामी चाहिँ यसको अगाडि उहाँले गर्नुभएको गतिविधिको बारेमा अब हामी छलफल गर्दैछौँ। धन्यवाद।
फाली नहाले पनि हुन्छ क्या, अहिले त्यही फालीले हुन्छ। खै छोड्नु त।
तपाईँको नाम
लक्ष्मी रोका,
अनि कहाँ कुन ठाउँमा बस्नुहुन्छ अहिले?
डडेलधुरा जिल्ला, आलिताल गाविस, वार्ड नम्बर 6 नाउली।
अनि तपाईँको घरमा कतिजनाको परिवार सङ्ख्या हुनुहुन्छ? को को कतिजना हुनुहुन्छ घरमा?
5 जना,
को को हुनुहुन्छ?
3वटा बच्चा, एउटा श्रीमान, एउटा म,
तिनवटा बच्चा कि छोराछोरी?
छोरै छोरा, 3 भाइ छोरा।
तिन भाइ छोरा। अनि तपाईँले के पेसा गर्दै हुनुहुन्छ अहिले?
अहिले किसानै।
ए किसान पेसा, खेतीपाती गर्नुहुन्छ।
हजुर, खेतीपाती।
के के गर्नुभएको छ खेतीपाती? कति जग्गामा गर्नुभएको छ?
अहिले हाम्रो दुई भाइको हिस्सा लगाएर 54 रोपनी छ।
हजुर
अनि अहिले दुइटैको अहिले उनीहरू मधेस छन् र दुई भाइकोमा गर्छु।
हजुर। ए मात्रै गाउँमा अरूले पनि जोत्छन् यहाँ?
अचेल त जोत्न सिकेछन्, जोत्छन्।
अनि कहिले सुरु गर्नुभयो तपाईँले हलो जोत्न?
मैले कति साल हो सिमला गएको थिएँ, श्रीमानहरू आफैले जोती, कसैले लेसडो लगाई आफै गर्छन्। अचेल त खासै त्यति त सिकेको छैनन्, अझ हल्का हल्का गर्नु सिक्न सिकिसकेछन्।
ए तपाईँको जग्गा जमिन कति छ जम्मा?
मेरो 22 रोपनी।
22 रोपनी।
हजुर।
अनि 22 रोपनी सबै हजुर आफै जोत्नुहुन्छ?
अचेल त दुइटैले बराबरै, एउटा थाक्यो भने एउटाले, एउटा थाक्यो भने एउटाले,
यसरी दुईजनाले जोत्नुहुन्छ।
दुइटैले जोत्छौँ,
अनि हलो बिग्रियो भने आफै बनाउनुहुन्छ?
आफै बनाउने।
ए अनि तपाईँले
उँधो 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 लट्ठी होइन।
ठाउँ बनाएर यस्तो
हजुर, सरलाई दे खसालिदिउँला है म तल। हेर यो त हान त्यस्तै अब त उँधो भनेको के हो? उँधो छेउ कहाँ हो मेला। हेर आज धेरै दिन भयो नि बसेका, मात्तिन्छ नि बुढा पनि। सरलाई हानिदियो भने कि के गर्ने ल? नजोतेको धेरै भइसक्यो, गाउँ छरेर
मजाले हिट, लुतु लुतु। अलि तल
हजुर हुन्छ सर, अब रोकेर लिने एकछिनमा।
छ भनेको। कता हो कता हो, आँखा देख्दैनौ?
ल
हजुरको शुभ नाम?
मेरो नाम लक्ष्मी रोका,
कहाँ बस्नुहुन्छ, कुन ठाउँमा घर?
डडेलधुरा जिल्ला आइलताल गाविस, वार्ड नम्बर 6 नाउली।
कतिजना हुनुहुन्छ घर परिवार तपाईँको?
5 जना।
पाँचजना हुनुहुन्छ।
हजुर,
को को हुनुहुन्छ पाँचजना?
3वटा बच्चा छन्, एउटा श्रीमान एउटा म, 5 जना।
यहाँ हेरेर गर्नुहोस् ल,
तिनवटा छोरा भनौँ न, श्रीमान र म।
3वटा छोरा, श्रीमान र म।
अनि तपाईँको चाहिँ नि पहिलेको घराइसी अवस्था कस्तो थियो? यो खेतीपातीमा तपाईँ लागे पनि अलिकति पहिले अवस्था कस्तो थियो तपाईँको घरमा?
पहिले पनि अब उस्तो थियो र पहिला अब पुरानै बिउ रोप्थ्यौँ, अचाल उन्नत जातका बिउहरू छर्दाखेरि अलि फाइदा भएछ अचाल।
के के लाउनु भएको छ खेतीपाती?
खेतीमा गहुँ, मकै अनि साग तरकारी, मटर, आलु।
अनि अरू के के? अनि यो अलिकति तपाईँले जुन हाइब्रिड खालको खेतीपाती गर्न कहाँबाट प्रेरणा मिल्यो यस्तो अलिकति उन्नत जातको खेती गर्न?
यो अक्सफार्मले दिएको छ।
पाकिस्तानले हो?
हजुर।
त्यहाँभन्दा पहिले थाहा पाउनु भएको थिएन यस्तो?
नै
अनि तपाईँको अहिले त्यो तपाईँलाई खेतीको लागि आवश्यक पर्ने मल बिउहरू कहाँबाट ल्याउनुहुन्छ?
नै हाम्रो त यही गाई बाख्राकै मल प्रयोग गर्छौँ।
प्रयोग गर्नुहुन्छ? अनि आफूलाई खान मात्रै पुऱ्याउनुहुन्छ कि बिक्री पनि गर्नुहुन्छ?
अब सिजनमा पानीले साथ दियो भने बिक्री पनि गरिन्छ, नत्र खाना
कति जति बेच्नुहुन्छ वार्षिक?
1-2 कुइन्टल मात्रै हो।
एक घन्टा मात्रै?
हजुर, 1-2 कुइन्टल
अनि तपाईँले उत्पादन गरेर बिक्री कहाँ गर्नुहुन्छ? यहीँ गाउँ घरमै बिक्री हुन्छ कि बाहिर किन्न आउँछन्?
घरमै किन्न आउँछन् बाहिरका।
ए, के के बेच्नुहुन्छ बेच्दाखेरि?
गहुँ पोहोर परार साल केराउ बेचेको, अहिले पोहोर साल मटर असिनाले राख्दिनँ र मटर पोहोर साल छरिनँ, परार साल
कतिको बेच्नु भएको थियो?
यता हेरेर गर्नुहोस्,
मटर खै यतिको बेच्यो भने त खासै थाहा छैन, बेच्यो कि अब 6-7 हजारको।
अनि तपाईँलाई यो अन्नबाली खेती र फलफुल खेतीमा कुन चाहिँ बढी फाइदा होला जस्तो लागेको छ?
फलफुलमा त फाइदा होला जस्तो लागेको छ मलाई। अब पानी अलि पानीको सर्टेज।
अनि फलफुल के के लाउनु भएको छ?
फलफुल त अब अहिले त यी मौसमहरू छन् र त्यो खासै बिक्री बजार छैन। अनि त्यही गाउँमा अब
अनि आँप, लिची, केरा पनि जस्तो देखिन्छ।
नै केरा खेती गर्छु, केरा बेच्छु म, ऊ पारी पनि छ केरा पारी।
कति जति बेच्नुहुन्छ वार्षिक
धेरै त बेच्दैन र अब 4-5 हजारको बेचिन्छ बर्खामा, हिउँदमा राम्रो हुन्न यस्तो।
केरा? ए ए। अनि तपाईँले जुन छ नि अहिले हलो जोत्नुहुन्छ नि आफैले, यो हलो जोत्ने चाहिँ तपाईँले कहाँबाट कसरी सुरु गर्नुभयो हलो जोत्ने काम?
हजुर,
महिलाले हलो जोत्ने कुरा
यो आफैले सुरु गरेको।
किन सुरु गर्नुभयो? के घटना भयो कि?
ए अब श्रीमानको खुट्टा त्यो रुखबाट झरेर त्यो ऊ भएको थियो, भाँचे थियो, मड्के थियो, फुत्के थियो गाँठा। अनि पछि जोत्न नसकेर मैले त्यहीँबाट सुरु गरेको त। अनि सिक्दा सिक्दा
तपाईँले सुरुमा जोत्दाखेरि कस्तो अनुभव गर्नुभयो सुरुमा?
यहाँ हेरेर।
अप्ठ्यारो हुन्छ,
कस्तो अप्ठ्यारो?
हात खुट्टा दुख्ने, राति ज्वरो आउन खोज्ने। पहिला श्रीमानले जोत्दा त सजिलै हुन्छ, त्यो एउटा हलो मात्रै समातेर हिँड्ने, हामीले सबै काम गर्नुपर्ने भन्थ्यौँ। अचाल त आफैले जोतेर यस्तो हुने रहेछ भन्ने सबै थाहा भयो।
अनि घरको काम पनि आफै, हलो जोत्ने काम पनि आफै, हजुरलाई गाह्रो हुन्न?
केही हुन्न सर, बानी बसेको।
बानी भयो? ए
हामी बराबरै गर्छौँ, घरको काम पनि दुइटैले, हलो पनि दुवैजनाले जोत्छन्।
ए, दुईजना जोत्नुहुन्छ अहिले?
हजुर,
ए, अनि तपाईँलाई यो खेतीपाती गरेर जुन छ नि अप्ठ्यारा के के भोग्नु भएको छ त? गाह्रो के के भएको छ खेती गर्दा?
अब अप्ठ्यारो त अब काम गर्दा त अप्ठ्यारै हुने भयो र अलि अब यो फलफुलहरू भएपछि यो केही साग तरकारी भयो भने अब बजार लग्ने बजार छैन, अनि आफै सडेर जाने त्यही छ अप्ठ्यारो।
ए त्यसरी भएको छ है। अनि तपाईँ खेतीपातीको अलावा नि सामाजिक काम के केमा गर्नुभएको छ, के केमा हुनुहुन्छ, कुन कुन के के समितिमा हुनुहुन्छ?
हजुर। ए म आमा समूहमा अनि यो कपिलेती वनमा अनि सहकारीमा तिनवटामा छु।
सहकारी के हुनु अध्यक्ष हुनुहुन्छ?
हजुर, यो सहकारीको अध्यक्ष छु, आमा समूहको अध्यक्ष, कपिलेती वनको उपाध्यक्ष।
ए अनि तपाईँले त्यो संस्थाहरूमा तपाईँको निर्णय सबै तपाईँ आफैकै चल्छ कि अब अरू पुरुषहरूको बढी कुरा हुन्छ त्यसमा?
नै पुरुषहरू महिलाहरू सबै बराबरी नै हुन्छ सर।
हो।
हजुर।
अनि तपाईँको परिवारमा चाहिँ यो तपाईँले खेतीपाती गर्नुभएको छ नि जुन अहिले, यसबाट आएको आम्दानीबाट के केमा खर्च गर्नुहुन्छ, छोराछोरी पढाउने अब के छ अरू?
हजुर। छोराछोरी पढाउने, अब फेरि यो खेत छैन अनि चामल किनेर खानुपर्छ, अनि पढाइमा।
ए अनि तपाईँको चाहिँ नि यो बढी जसो तपाईँको जुन अहिले छ नि जोत्ने काम कसले गर्नुहुन्छ, श्रीमानले कि तपाईँ आफूले?
श्रीमानले अनि मैले पनि गर्छु।
आधा आधै जोत्नुहुन्छ खेत जोत्ने, सोहोर रोप्ने जग्गा सबै जोत्नुहुन्छ आफैले?
हजुर। हजुर। हजुर।
अनि यो कति महिना खाना पुग्छ तपाईँले गरेको खेतीबाट?
खाना त अब सर पानीले साथ दियो भने वर्ष दिन पुग्छ, पानीले साथ दिएन भने त बिचमा चामल त भर्नै पर्छ हामीले त जसरी पनि, गहुँ बेचे पनि मकै बेचे पनि चामल त भर्नै किन्नै पर्ने, एक छाक भात खानै पर्छ।
अनि एक थाक चाहिँ के खानुहुन्छ?
रोटी
ए
साँझ रोटी खान्छौँ, बिहान भात, बिहान नास्ता रोटी।
अनि तपाईँलाई यो जुन छ नि हलो जोत्ने कुरा चाहिँ अब पहिले तपाईँले आँट गर्नुभयो गाउँमा होइन, गाउँमा कुरा काट्ने गर्ने केही गरेन अरू मान्छेहरूले
हजुर। गर्ने अझै पनि कसै महिलाले हलो जोत्यो भने राम्रो हुन्न भने कसैले पानी पर्दैन अरे अझ त
के भन्छन्?
यता हेर्नुहोस् है,
अनि अहिले त पानी नपरेको कारण तपाईँले हलो जोतेर हो त?
है होइन।
हजुर। अनि तपाईँको विचारमा नि अब यो नेपालका विभिन्न महिलाहरूले यसरी हलो जोत्न डराइरहेछन्, अप्ठ्यारो मानिरहेछन्, तपाईँको सन्देश चाहिँ के छ त यो अहिले गर्दै गरेको खेतीपातीबाट तपाईँले
यता हेर्नु।
नै
मुख्य के भन्न चाहनुहुन्छ अरू महिलाहरूलाई?
म त के भन्छु कि अब आफ्नो श्रीमान घरमा नभए पनि कति अरूलाई मद्दत कति गुहारी राख्ने, बरु आफै सिक भनेर भन्छु। मैले अहिले साल पनि भनेको छु दुई तिनजनालाई।
ए आफै हलो जोत्न सकिन्छ महिलाहरूले, जोत्दा हुन्छ भन्ने।
हजुर, त्यो भनेर एकजनाले भने अब आफूले हलो श्रीमानले जोत्दा त झन् कस्तो हुन्छ, झन् हामीले हलो जोत्यो भने सबै घरको काम गर्नुपर्छ, हलो जोत्यो भने त झन् श्रीमानले त कामै छोडिदिन्छ भन्छन् कसैले।
ए
कसै कसैले त पारी यस्तो यो जोत्न त अरूलाई लगाए अनि आफूले यो लेसड भन्ने लगाएर पछिबाट छर्न चाहिँ त्यत्रो बारी तलको त्यो टिनवाला घरको र यिनले आफ्नै आफैले लगाएका हुन्थ्यो पारी तिनी।
ए ए अनि तपाईँलाई यो हलो अलिकति जोत्दाखेरि नि अलि महिलाहरूले जोत्न सक्ने हलो कस्तो हुनुपर्छ होला? यस्तै हलो ठिक हुन्छ कि अब यो हलो अलिक पुरुषले जोत्ने अलिक गरम हुने, तपाईँहरूलाई गाह्रो हुने त्यस्तो छैन?
नै अब हाम्रो यो पहाडमा अब अरू अरू हलो हुन्न सर, यस्तो ढुङ्गा हुन्छन्, अब यस्तै हलो मात्रै हो।
योभन्दा सजिलो केही उपाय छैन महिलाहरूलाई जोत्नु जोते पनि अलिक सजिलो वा यही सजिलो छ, तपाईँलाई कस्तो लाग्छ?
ठिकै छ, अब अरू हलो देखेको पनि छैन, अब हाम्रो पुर्खादेखि चलिआएको हलो यही हो र अब यही समात्यो, अब ठिकै छ, यस्तै छ।
अनि गोरु, ठुला गोरु सजिलो कि साना खाला गोरु सजिलो कि जोत्नलाई?
ठुला गोरु
हो, महिलाहरूलाई पनि त्यस्तो गाह्रो हुन्न ठुला गोरु जोत्नलाई?
नै साना गोरुले त जोत्नै सक्दैनन् र।
ए अनि हलो बिग्रियो भने आफै बनाउनुहुन्छ, मिस्त्रीकोमा लानु पर्दैन?
बनाउँछ सर। नै यो त आफैले बनाउँछन् र सब।
तपाईँले हलो पनि बनाउनुहुन्छ?
नै यस्तो यस्तो त बनाउन्न, त्यस्तो बिग्रिएको ठोकठाक त बनाउँछु।
ठिकठाक बनाउनुहुन्छ।
हजुर।
ए भनेपछि तपाईँले अब आगामी दिनमा के खालको गर्ने तपाईँको सोच छ? आफूले के अब हामी यसो गर्न पाए हुन्थ्यो भने केही सोच बनाउनु भएको छ?
अब सबभन्दा त पानी, सिँचाइ पानी छैन, पानी भएपछि त केही अरू उन्नत जातका तरकारी खेतीहरू बनाउनु, यहाँ खानेपानी पनि सकिसक्यो नाउलामा। गोरु एकल गोरु पाल्नै पनि अप्ठ्यारो भइरहेको छ यहाँ।
ए पानी नभएर?
हजुर।
ए अनि तपाईँको यो महिलाहरूले पनि जोतेर अर्काको घरमा के अरे खेताला गएर पैसा ल्याएछन्, कमाएछन्?
नै यस अहिलेसम्म त घरमा मात्र नै गएनन्।
घरमा मात्रै जोत्छन्, बाहिर खेतालाको रूपमा जोत्न जाँदैन? ए अनि तपाईँलाई चाहिँ यो सङ्घ संस्थाहरूले चाहिँ के के सहयोग गरेको छ विभिन्न अब हुन्छ नि बाहिरबाट,
हजुर,
कुन कुन संस्थाले कुन कुन सरकारी निकायबाट के सहयोग भएको छ कृषिको लागि?
हामीलाई यो कृषिको लागि यो अक्सफामले यो WK 1204 भन्ने गहुँ, अनि अहिले पोहोर साल आएको यो गौतम गहुँ, अनि यो सिक्किम लोकल केराउ, अनि त्यही सहयोग, अनि मुला सुला तिनी।
यता फर्किनुहोस् दिदी,
पानीको लागि केही सहयोग गरेको छ?
पानीको लागि यो आकाशे टङ्की, अनि यो डडाम, अनि उ त्यो टामटर घर, घर घरै चर्फी।
यस्तो बनाइदिएछ।
हजुर, अनि भवनमा एउटा सोलर, अनि टिभी छ।
ए त्यो पनि सहयोग गरेको छ।
हजुर,
ए त्यो बाहेक अरू संस्थाहरूले के छ?
अरू संस्थाले त छैन, यो
अरू संस्था त्यस्तो छैन गरे।
अहिलेसम्म छैन। र
ए अनि तपाईँहरूलाई अझै यो खेतीलाई सजिलो बनाउनलाई के गर्ने उपाय होला जस्तो यो खेतीपातीलाई अझै सजिलो गरी गर्नको लागि त्यो केही तरिकाहरू केही नयाँ केही छ
अब खै सर, अब कस्तो पो हुन्छ नयाँ, अब हामी त
भनेको तपाईँहरूले अहिले गर्दै गरेको भन्दा अझै अझै बढी उत्पादन हुने अझै राम्रो खालको गर्ने केही त्यस्तो सोच केही छ?
ए अझै अब अझै उन्नत जातका बिउहरू, अझ माटो परीक्षण गरेर अझ राम्रो बिउ, अब सालसालै उही लगाइराख्दा त एउटै खेतीमा खासै त्यति नहुने रहेछ, फेरि बदलिराख्नु पर्ने छ। अब त्यस्तो भएपछि यो पहाडलाई खेत बनाउनु त सकिन्न, पानी सबभन्दा त पानी नभएर हो।
ए पानीकै गाह्रो छ।
हजुर, पानी नभए पनि यत्र यत्र पोली हाउस राखेर तरकारी खेती गरेका छन्।
कति जति बेच्छन् गाउँबाट तरकारी एउटा घर एक घरबाट अन्दाजी?
उ त्यो परको अहिले यो सहकारीबाट लिएका त्यो नयाँ छ, भर्खर फल्न लागेको छ। पारीको यो अक्सोफार्मले दिएको खै टेकबहादुर दाईको कति जति बिक्री हुन्छ खै,
यता हेर्नुहोस् है।
गोदामतिर लैजान्छन् र बिक्री गर्न, त्यति थाहा छैन।
ए बिक्री गर्न कति गाह्रो छ? मूल्य पाउनुहुन्छ उचित मूल्य?
50 रुपियाँ किलो मूल्य त गाउँमा पनि 50 छ, बजारमा लगेर पनि 50 बिक्री भइरहेको छ, पाक्नै पाउन्न।
ए टमाटर। ए अनि यो जङ्गलको वरिपरि तपाईँहरू छेउ बिचमा बस्नु भएको छ, यस्तो बाँदरहरूले अरू वन्यजन्तुहरूले केही अप्ठ्यारो पारेको छैन खेतीपातीमा?
नाइ अचेल त बाँदर लोप भइसक्यो सर, पहिला पहिला त लाग्थ्यो, अचेल खासै आउँदैनन् बाँदर।
ए अनि बाघ भालु लाग्ने त्यस्तो बाघहरू बाख्रा खाइ त्यस्तो केही छैन?
नाइ लाग्दैनन्।
अनि एकल गोरुलाई कति कति पर्छ नि अहिले किन्नु पर्दा?
एकल गोरुलाई 35, 40, 30, 25, 20, कम्तीमा पनि 20, यस्ता बुढाखाडालाई 20।
20,000 पर्छ, त्यहाँदेखि 40सम्म पर्छ।
हजुर, अलि
अनि जोतेको कति लिन्छन् त अहिले दिनभरि हली गोरु जोत्दा?
दिनभरि हलो जोतेको त खै सर, हाम्रो गाउँमा त अहिलेसम्म त्यसरी ढ्याडीमा जोते छैनन्।
अँ
अनि आफ्नो सिद्धियो भने अर्कोकोमा लैजाने ग्रुप त्यस्तो।
परमहरमा
हजुर, मद्दत जस्तो चलिरहेछ।
किनेर जोत्नु पर्दा कति कति पर्छ त?
खै त्यसरी त अहिलेसम्म जोता छैन गाउँमा, हाम्रो गाउँमा छैन त्यसरी।
गाउँमा छैन।
अहिले एउटाको रह्यो भने आफ्नो आज सिद्धायो भने भोलि त्यसकोमा लैजाने त्यस्तो चलन छ।
ए
ल
सोध्नु छ नि सक्यो।
ठिकै छ, त्यति बस्नुहोस् है त,
त्यसै हजुरले के अरे अझै यसलाई चाहिँ बढाउनु होइन, यो सङ्घ संस्थाहरूलाई अझै तपाईँले थप चाहिँ के त्यस किसिमको अन्य कुनै सहयोग माग्दाखेरि कुन खालको चाहिँ सहयोग माग्न चाहनुहुन्छ जसले गर्दा
पर्खनुहोस् है।
अब के माग्ने, सबभन्दा त म त पानी नै भन्छु र जो जो संस्था आए पनि पानी नै भन्छु। अब टाढा मूल छ भनेर सक्दैन भन्छ। अस्ति के के हो हेर्न आएको थिएँ, तिनीहरू एउटा ट्याङ्की बनाइदिन्छ भनेर गरेर गएछन् र सहमति गरेर। पानी नभए त हाम्रो त तरकारी खेती गर्न पनि समस्या छ। अब उही गहुँ मकै त्यस्तै केराउ सेराउ दाल चना मसुरो तिनी मात्रै हो हाम्रोमा हुने त। अनि केरा।
जस्तै अब ल त्यो त पानी नभएर नहुने भयो, त्यसको अलावा जस्तै अब जस्तै पशुपालनमा
पशुपालनमा अब अरू त के गाई गोरु पाल्न सकिन्न पानी नभए। अब बाख्रा त पालिन्थ्यो र बाख्रा भएपछि त्यही पनि दुई चारवटा दुई चारवटा त सबैको छन् र त्यही
बाख्रा कुखुरा जस्तो अब व्यावसायिक रूपमा चाहिँ
व्यावसायिक रूपमा बाख्रा दिएपछि कुखुरा पनि यहाँ त धेरै चिल लाग्छन्। उही खोरमा थुनिराखेपछि हो, बाख्रालाई त वन जङ्गल छ र।
खुट्टा दुखेको छ भन्नुहुन्छ नि तपाईँ, कहाँनिर खुट्टो भाँच्छ भन्नुहुन्छ नि, कहाँ खुट्टो दुख्ने कहाँ?
हजुर।
बिरालोले जोत्न आएको अब
ठिक सही गरेर बस्नु।
फेरि छिटो हिँड्न रुखो चर्न पनि मिल्दैन।
हुँदैन, उतै चाड्दै फेरि हेर्दा
ए कवि, सानो त्यता छ भने छिटो पठा त घर।
के हो के गर्नु, यिनलाई त अलिक ठुलो लट्ठी चाहिन्छ कि यिनलाई त हो आफ्नो तरिकाले हिँड, यत्रो डाँडा छोड्छन् हो त्यसरी हिँड के।
तोरी पनि कति बाक्लो छ रहेछ त त्यो रुख त, लास्टै बाक्लो।
हिँड हिँड, अब अडेस लगाऊ है। त्यहाँ बिरालो मान्छे देख्यो भने अलि उभिनेवाला हो नि।
हेलो, तपाईँ छेउमा गएर बस्नु न अब, होइन? हामी अब सिधै होटलमा आउने झर्ने बाटोमा हौँ, तपाईँ सिधै गएर त्यो हामी बेलुका बास बस्यौँ नि, त्यहीँ गएर बस्नु ल।
टाउको
ए सेतै।
यो त डरले साथै जान्छ भनेको त बिचरा, शत्रु हो त्यो, राति त आउँदैन। कति बर्खामा लागेको गर्नु हो, हिउँदो निकाल्नै पछि होइन?
बर्खापछि तितो हुन्छ।
उतै एउटा टिप्नु न, त्यो सबै टिप्नुहोस्। भयो भयो, आउनुहोस् आउनुहोस्।
बनाउँछन् सुकिला सुकिला।
यो कसरी किन कुहिएर झरेछ यो?
यो बजार छैन, बजारमा लैजान पाइन्न कि गाउँको आएर खाएपछि हो, नत्र अब घर आफूले कति खाने हो, त्यस्तै पाक्दै झर्दै कुहिँदै गर्छ। जेठको महिना त बढिहाल्छ, अचार खासै हाल्दैन त्यति।
बर्खामा कति हुन्छ?
जेठको महिना त जेठको महिना त 10-15 किलो जति बेच्छ।
15 किलो जति हुन्छ? होला कि रोग आएको नि ज्वरो आउँछ जिन्दगीमा ज्वरो आएको छैन। अरू चाहिँ बालक म चाहिँ 15 किलो चाहिँ बेच्नुहुन्छ अरे भन्नु नि, हिउँदमा चाहिँ कति बेच्नुहुन्छ?
हिउँदमा बेचिन्न सर, खास यो चिसोले यहाँ त धेरै चिसो हुन्छ,
ए म नि पार्दैन, यिनीहरूले आफ्नै खाना चाहिन्छ।
आफूलाई खान चाहिन्छ।
चिनी राख्नु पर्दैन नि।
नाइ नाइ चिसो चिसो खान पठाइदियो यहाँ बाख्रालाई।
मौरीको सहितको घार सहितवाला
घार सहित सर अहिले त 8,000मा बिक्री गर्दा मौरी र मौरी घार सहित।
घार र मौरी गरेर यो बारे पनि
यो बझाङ अछामतिर अहिले आलितालबाट गइरहेको छ टनाटन लाखौँ लाख चाहिँ
यो मोहभन्दा पनि यो
यस्तै गरी पाइयो भने अलिकति लानुपर्छ ल उतातिर किनेर।
हुन्छ। यतातिर छ हजुरसँग 1-1.5 किलो केही छ?
नै अहिले त छैन, त्यो किराले खाइ खाइ थोरै बनाएको छ। अस्ति भयो भने पछि।
सबभन्दा 2 किलो जति हामीलाई दिनुहोस्। नमस्ते, हामी अहिले डडेलधुरा जिल्लाको आलिताल गाविस अन्तर्गत 5 नम्बर वार्ड डोला भन्ने ठाउँमा आएका छौँ र अहिले हाम्रो अब भवि थापा मगरसँग केस नम्बर 3 को बारेमा छलफल गर्दैछौँ र आज हामी कार्तिक 15 गते 2072मा छौँ र अबको बाँकी छलफल चाहिँ भविजीले बताउनुहुनेछ। उहाँ केस नम्बर 3।
नमस्ते, मेरो नाम भवि थापा मगर, आलिताल गाविस वार्ड नम्बर 5 डोला। र म एउटा जनजाति बस्तीको एक अब बुहारीको रूपमा घर सम्हालेर बसेको प्लस र समुदायमा पनि केही काम गर्दैहरू आएको। र मेरो परिवारमा एउटा बाबु, नानी र हजुरआमा र मेरो श्रीमान, हामी 5 जनाको परिवार छौँ। र अब हाम्रो यो अब पुरानो बस्ती पनि होइन, यहाँ अब नयाँ नयाँ बस्ती नै हो। योभन्दा पहिला हाम्रो बस्ती चाहिँ परशुराम गाविस नै पर्छ। अहिले उता चाँदनी के अरे उता साधनी भन्ने ठाउँमा थियो र यहाँ आएको हामी लगभग अब 15-16 वर्ष जति हुन लाग्यो होला, नयाँ बस्ती हो। र मेरो उसमा भन्नुपर्दाखेरि अब म चाहिँ सुरुमा अब सरहरूले अब इन्टरभ्यू लिने नै भन्नुभयो अक्सफाम आइडिएसको बारेमा बोल्दाखेरि। अब मैले पहिला अब मेरो योग्यता भनेको एसएलसी मात्रै हो। एसएलसी गरिसकेपछि अब 54 सालको एसएलसी हो र 54 सालपछि अब छोरीबेटीहरूले बाहिर पढ्न जानुहुन्न भन्ने अब यहाँको त्यस्तै मान्यता भन्ने हो कि अब यो रूढिवादी परम्पराले गर्दाखेरि म चाहिँ बाहिर अब मलाई पढ्ने इच्छा चाहिँ अनमी पढ्ने साह्रै इच्छा, तर त्यतिखेर घर परिवारबाट मैले सपोर्ट त्यति पाएन पनि र परम्परागत चलन पनि थियो र छोरीहरूलाई बुहारीहरूलाई बाहिर पठाउनुहुन्न भन्ने हिसाबले मेरो एसएलसीमै पढाइ रोकियो।
पदार्थ ठ्याक्कै लुक ठ्याक्कै आउँछ।
अनि त्यसपछि अब श्रीमान चाहिँ इन्डियातिर जागिर गर्नुहुन्थ्यो त्यस्तै कम्पनीमा सानोतिनो। अनि 10-12 वर्ष चाहिँ म इन्डियातिर पनि बसेँ। मेरो नानी बाबुहरू उतै उतै भयो, उतै हुर्किए। अब चाहिँ ठ्याक्कै 12 वर्ष उहाँ बस्नुभयो र 9 वर्ष म पनि बसेँ। नानीहरू उतै भइसकेपछि अब इन्डियामा बसेर केही हुन्न, अब घर जानु पर्यो, गाउँतिरै फर्केर केही गर्नुपर्छ भनेर म चाहिँ घर आइसकेपछि फेरि श्रीमान पनि अब हुन्छ म नि फर्किन्छु, अब विदेश जाने उहाँको प्लान हुन्छ त विदेश जाने भए जाने भन्ने मेरो पनि सल्लाह पहिला त्यस्तै थियो। अनि आउने बित्तिकै अब मैले पहिला पनि समुदायमा अब उता इन्डिया जानुभन्दा पहिले पनि सानोतिनो कामहरू गरिरहेको थिएँ र 68 सालमा चाहिँ आइडिएस अक्सफामको ठ्याक्कै 68-69मा हो कि क्या हो कार्यक्रम आउँदाखेरि अब मैले सिएम भएर पनि यो काम गरेँ, समुदायमा कम्युनिटी मोबिलाइजर भएर काम गरेँ। काम गर्दाखेरि अब पहिला पहिला त मलाई निकै गाह्रो भयो। अब समुदायका मान्छेहरूले पनि विश्वास त्यति नगर्ने, यत्रो वर्ष इन्डिया बसेर आएर पनि उसलाई चाहिँ फ्याट्टै यस्तो कामहरू मिल्ने, हामी चाहिँ यत्रो वर्ष यहीँ गाउँमै बसिरहेछौँ भन्ने कुराहरू अब अलिकति नकारात्मक सोच त छरछिमेकमा भइ नै हाल्ने भयो समुदायमा। अब एक्लै यताउता फिर्न पनि अलि मलाई गाह्रो नै थियो। सिएम भएर मैले कति 18 महिना जति काम गरेँ। काम गरिसकेपछि अनि आइडिएसबाट सपोर्ट भयो र अनि मेरो यस्तै इन्टरभ्यू लिँदाखेरि साँच्ची नै यसले गर्न सक्छ भन्ने आइडिएसको पनि अलिकति ऊ भयो, उनीहरूले पनि म माथि विश्वास गरे। अब छरछिमेकमा त अब बाहिर फेर हिँड्दाखेरि अब जिल्लातिर नै जानु पर्यो भने खै अब महिला मान्छे भएर कहाँ जान्छे, के गर्छे, अब कोसित जाने हो, जान्छु त भन्छे होइन, यस्तै यस्तै कुराहरू त कतिपय आए सर, तर पनि मैले सङ्घर्ष गर्दै गरेँ के। महिला भएर हिँडिसकेपछि के बाहिर निस्केपछि सबै नकारात्मक सोच राख्नेहरूले राखे तापनि आफू चाहिँ सकारात्मक भएर हिँड्नुपर्छ भन्ने मैले यो विश्वासले हिँडेँ। सबभन्दा मलाई बढी सपोर्ट भनेको मेरो श्रीमान, मेरो घरबाट कहिले पनि राम्रो काम गर्नको लागि मलाई पछि पार्नु भएन, मलाई सपोर्ट एकदमै हो घरबाट होइन। अब मेरो क्रियाकलापहरू नै त्यस्तै थिए होइन, अब त्यसले गर्दाखेरि सपोर्ट पाएको हुनसक्छ मैले घरबाट। अनि सिएम भएर काम गरिसकेपछि फेरि अब हामीले 68-69मा खास गरी टेकबहादुर रोकाजी हुनुहुन्छ, उहाँ अहिले अध्यक्ष, नाउली, उहाँ अनि म सायद 3-4 जना साथीहरू एकदम सक्रिय भएर अनि आइडिएसकै सहयोगबाट हामीले एउटा सानो सहकारी खोलौँ त भनेर अनि 68-69 सालमा एउटा सहकारी पनि खोल्यौँ। खोल्ने क्रममा अब कोषाध्यक्षको पद मैले सम्हालेँ सर है। अनि कोषाध्यक्षको पद सम्हालेँ। अब सम्हाल्दाखेरि त अब एकैचोटि हामीले कर्मचारी राख्ने, अझै पनि हाम्रो सहकारीले कर्मचारी राख्न नसकेको अवस्था छ भने त्यतिखेर राख्ने त कुरै थिएन। अनि मैले कोषाध्यक्ष पदमा म नै बस्छु त भने। अनि यस्तै आइडिएसको दुईवटा तिनवटा लेखाको ट्रेनिङहरूमा, अब हप्ता दिनका ट्रेनिङहरूमा मै गएँ। सके सकुला। उतिखेर मैले चाहिँ एकाउन्ट पढेको होइन सर। अब म एसएलसी निस्किसकेपछि त्यो सालदेखि अनि स्कुलमा एकाउन्ट विषय आयो कि मैले एकाउन्ट पढेको होइन। अनि त्यही पनि म ट्रेनिङमा म जान्छु भनेर म जाने गरेँ एक दुई पटकसम्म। पहिलो पटक जाँदाखेरि त मलाई लेखा के हो के हो कस्तो हो भनेर म यता न उताको भएर आएँ कि। अनि दोस्रो पटकदेखि मैले चाहिँ अनि लेखा राख्ने काम पनि मैले आफै गरेँ। कोषाध्यक्ष भएर नै मैले काम गरिराखेँ। 2 वर्ष जति मैले कोषाध्यक्ष भएर काम गरेँ। र यो गएको 69-70 सालदेखि चाहिँ मलाई आइडिएसको सपोर्टबाट चाहिँ कर्मचारी व्यवस्थापक भनेर उहाँहरूले नियुक्ति दिइसकेपछि यो गएको एक वर्ष मैले उहाँहरूबाट पर महिना 9,000को दरले अहिले पनि मलाई सपोर्ट गरिराख्नु भएको छ। अहिले यो 1.5 वर्षमा सुरु छ, अहिले फेरि यो अप्रेलदेखि 1 वर्षको लागि नियुक्ति भनेर उहाँले दिनुभएको छ। किनकि मेरो यो कामको प्रक्रिया नै उहाँले राम्रो मानेर होला है, सक्रियता देखेर होला। अहिले चाहिँ मैले व्यवस्थापक भएर 525 जना हाम्रो शेयर सदस्यहरू हुनुहुन्छ, उहाँहरूको लेखाजोखा काम मैले एक्लैले गर्छु। तर सहकारीबाट चाहिँ मलाई अहिले कुनै पारिश्रमिकहरू पाइरहेको छैन। त्यही पनि मैले पछि मेरो छोराछोरीको लागि, भविष्यको लागि होइन, मैले गर्ने काम पछि गएर मेरो छोराछोरीहरूले सम्हाल्छ कि भन्ने मलाई यो विश्वासले पनि मैले अहिले सहकारीसँग डटिरहेको छु। र अब कृषि क्षेत्रमा र समुदाय क्षेत्रमा भन्ने हो भने सर, अब यो समुदाय क्षेत्रमा पहिला मलाई कम विश्वास गर्नेवालाहरू, खालि यो उसले तलब खान मात्रै र भत्ता खान मात्रै गाविसतिर धाउँछ होइन, अब कुनै गोष्ठीमा जान्छ र उसले भत्ता खान्छ, उसले तलब पाउँछ र पो ऊ जान्छ होइन, हामी किन जाने भन्ने यो समुदायको पहिला यो छरछिमेकहरूको यो सोच थियो कि सर। अहिले उहाँहरूको सोच मैले बिल्कुलै उहाँहरूको दिमागबाट मैले हटाइसकेको अवस्था छ। किनकि अब आइडिएसका यस्तै कार्यक्रमहरू, साना सिँचाइका कार्यक्रमहरू अनि जस्तै महिला सशक्तिकरण सम्बन्धी धेरै कामहरू यो आइडिएस अक्सफामबाट गरिसकेपछि ए साँच्ची नै यसले त अलिकति गर्ने रहेछ है भन्ने कुराहरू उहाँहरूमाथि अलिकति विश्वास मैले दिलाउन सकेँ। र यो गएको गत वर्षमा त अब हामीले खास गरेर भन्दा मेरै उसले मात्रै सर यो अब यो रिज्मासँगको कार्यक्रम हुन्थ्यो भने मैले अब अन्त समुदायहरूमा पनि छन् छन त, र मैले आफ्नो समुदायमा बढी फोकस गरेर कति 22वटा टनेल चाहिँ मेरो यो समुदायमा मात्रै पारेँ रिज्म कार्यक्रमबाट। र यो जिल्ला पशुको सहयोगबाट पनि जो हामीलाई अनुदान भनेको 8,30,000 हो सर है। अब 8,30,000मा हामी 25 घर परिवार छौँ। 25 घर परिवारलाई हामीले यो बङ्गुरमा सपोर्ट भयो। र मैले चाहिँ आफ्नो आफ्नो मिहिनेत र आफ्नो पारिश्रमिक मैले यसमा धेरै लगाएको छु। तर 25 घर परिवारलाई हामीले जिल्ला पशुको अनुदानबाट पनि त्यो गऱ्यौँ सर। र अनि जीविस र गाविसको सहयोगबाट पनि हामीले फेरि सबै गरेर हामीले 35-40 घरलाई हामीले यो बङ्गुरको सपोर्ट ल्यायौँ यहाँ। जीविसबाट डाइरेक्ट यो गएको गत वर्षमा चाहिँ हामीले कति 72,000को अनुदान मैले निकाल्न सफल भएँ यो गाउँको लागि। खास गरेर मेरै भूमिका छ सर यसमा है, किनकि जनजाति बस्ती हामी गर्न सक्छौँ, गर्नुपर्छ भन्ने मैले समुदायका छिमेकीहरूलाई चासो दिलाइसकेपछि अनि त्यसपछि गाविसबाट पनि हाम्रो अब महिलाहरूले बनाएको योजनाबाट पनि हाम्रो अलिकति यहाँका अगुवाहरूले छिज गरिदिएको होइन, बिचमा रकमहरू यताको उता गरिदिएको पनि हामीले यस वर्ष पुरैको पुरै असुल नगर्न सके पनि थोरै अब उनीहरूकै कोषबाट, जनजाति कोषबाट निकालेर फेरि पनि हामीले कति 4 घर परिवारलाई त्यो फेरि बङ्गुर पालनमा हामीले उ गऱ्यौँ, सहयोग गऱ्यौँ होइन। यस्तै गरेर अनि छरछिमेक समुदायमा काम गर्न त गाह्रै भयो सर होइन। अब तर अहिले चाहिँ म माथि पुरा विश्वास गर्छन्। अहिले पनि मैले यो जिल्ला कृषिको यो सिँचाइ पोखरीमा पनि योजना हालेको छु सर सहकारीबाट होइन। अनि यो रिज्म भन्ने कार्यक्रममा पनि हामीले यस वर्ष अब केरा खेतीमा हाल्ने भनेर कस्यौँ। म 2-3 पटक अब यो मेरो बस्ती दुईवटा टोल छ सर होइन, हाम्रो 150 घर परिवारको बस्ती छ। दुईवटा टोल बनाएका छौँ हामीले, तल्लो टोल र मल्लो टोल भनेर। मैले चाहिँ अहिले जिल्ला कृषिमा दुइटै टोलहरू हाम्रो दर्ता छ। किनकि यसो बुझ्दाखेरि अब कृषि क्षेत्रमा काम गर्नेहरूलाई अब जिल्ला कृषिमै दर्ता छैन भने हामीलाई कुनै किसिमको सानो सेवा सुविधा पनि नमिल्ने भन्ने कुराहरू मैले बुझिसकेपछि अहिले दुइटै समूहहरू दर्ता छ र हामीले यो रिजममा प्रपोजल हाल्ने केरा खेतीमा भन्ने कार्यक्रम बनायौँ सर होइन। बनाउँदाखेरि अलिकति हामीलाई कस्तो गाह्रो भयो कि सर, सिँचाइ भएन यहाँ। सिँचाइ नहुँदाखेरि अब तराईका केराको बुट्टाहरू यहाँ ल्याउन नमिल्ने भयो। अब होइन सर, अब उसले रिजमले के माग्यो कि फेरि हामीसँग केरा लग्ने जोबाट हामी केरा खरिद गर्छौँ त्यो केरा फर्म दर्ता गरेको हुनुपर्छ भन्ने कुराहरू निस्कियो। अनि यहाँ चाहिँ केरा खेती यो पहाडी उसमा अब फर्ममै दर्ता भएको केरा खेती कसैले नगरेको हुँदाखेरि हामीले त्यो असम्भव भयो सर फेरि रिजममा हाल्न। अब चाहिँ मलाई लाग्छ सर, अब म जिल्लातिर पनि गएँ भने एकपटक कृषिमा, एकपटक पशुमा होइन, कार्यालयहरूमा अनि सिँचाइहरूमा अनि आइडिएस अक्सफामको अफिसहरूमा म एकचोटि पसेर नै आउँछु सर। किनकि होइन अब के छ त यो यस वर्षको कार्यक्रमहरू, यसफेर पनि म दुईपटक गइसकेँ र सर चन्द्र ढकाल सर चन्द्र ढकाल भन्नु हुनुहुन्छ वरिष्ठ पशु जिल्ला पशुका हाकिम, उहाँले मलाई यहीँ आएर पनि भेट्नुभयो र मैले उहाँलाई बार बार भनिरहेको छु अब के छ त जिल्ला पशुमा अब हाम्रो लागि कार्यक्रम भनेर।
एकैछिन अब उहाँको यो बृहत भूमिकाको कुराहरू सकियो है।
सर दिले। हजुर सर।